चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
एकजना पुरुष नामी खुपैका थ्या धनी, ब्या गर्यो एक नारीसित जो थिन बुद्धिमानी। धनी थ्या घमण्डी भौतै व्यवहारका कडा, रात दिन जोइसित आफ्नी लाउँथ्या वचन दडा। घरमै झगडा भौतै तर्क रे वितर्क, रातदिनैकी बोलाबोल घरै होइयो नर्क। हार हुन्थी पुरुषैकी घमण्डी पाराले, स्वाइनीको मन चिरिरन्थ्यो शब्दका आराले। स्वाइनी पन कम्ती काँ त महान बुद्धिकी, थोकथोकै मुखालु भ्यालै विचार शुद्धिकी। उ भन्ती म नारी शक्ति म पन कम्ताइन, तम्रा छोचा वचन बाण मखीलाई जम्दाइन। नारी कसै पुरुष है कम हुनिन जाण, एकै रथका दुयै पैया यो कुरडी माण। इसी बात पोइ राजाका मन कभै नआउन्या, म घर नभया कस्याँ घर चलाउँछे आउन्या। धनी पुरुषले भुण्यो म परदेश जानौ, म आउँलो 2 वर्ष पाछा उथै कमाई खानौ। घर बनायै उच्चो उच्चो सम्हाले व्यापार, नाफा भयो मध्यकायै जनै माणे हार। तै नारी शक्ति है सच्चा होइरयै महतारी, म जानौ परदेश आब चलाए घरबारी। स्वाइनी थी चतुर भौतै बुद्धिकी महतारी, खुपै इमानले जब चलाइछ घरबारी। भौतै अरी धाइध पेडी काममै खट्टामै, कमाइछ मुनाफा भौतै व्यापार बट्टामै। राख्याका कामदार जो थ्या उनसित जुटबर, आफ्ना काम लागि जान्थी ब्यान्नलै उठबर। इमानदारी मेहनतको सिकाइबर पाठ, कामदारको कामै धेकी बाणी रुप्या गाँठ। दिनादिन हुनै लाग्यो व्यापारमै नफा, रुप्या चोलेबर राखिन कामै अरी सफा। घर बनाइन् उच्चो उच्चो सुन्दर महल, गोठ पाली गाई बच्छा दुध बेच्या पहल। दुध दही बेच्चा बेच्चाइ बढायो व्यापार, दही बनाई परदेश बेच्या भ्यो आब विचार। एक दिन आफ्नो भेष बदली गई परदेश, उसाइ लुगा लत्ता पैरी बेगमका भेष। दही बेच्या बाली बनी गैछ गल्ली गल्ली, घुम्दा घुम्दै पोइका डेरा आफ्नो भेष बदली। दिनदिनै दही बेच्या बाली तोरु बस कन्या, आफ्नी हो घरबाली भणी पोइ कत्ति नजान्या। माया जालमै फसाइकन दही बेच्याका न्युले, भौतै दिनकी उठा बसी भेष बदल्या जिउले। हातकी अङौठी माग्यो मायाका बदेला, आउनी रौलो भणिकन घर आउन्या बेला। एक दुई फेर फोन बठाई आदली कुशली, साँच्चीकी प्रेमिका बनी अर्यो भलाभली। बकतैकी बलाइ मरु दिन गया हुरहुर, 2 वर्षमी स्वामी राजा घर आया खुरखुर। घर धेक्यो महल जसो चौकिर्ती पर्खाल, बाहिरै बठाई खुसी भई सोध्दु लाग्या हाल। भित्र पुग्दा श्रीमतीका काखी दुध्या बच्चा, रिसले चुर होइ भण्यो बता बाबु सच्चा। राख राख थाम थाम होइगै जोरै काला, स्वाइनीले अरायो याद दै खान्या बाला। मुयै हुँ दै बेच्या बाली तम्रा देश पार, यो औँठी मायाको चिनो दियाको उपहार। पुइ त भया स्वामी राजा खुसीले गदगद, आफ्नी कुरडी कानी बदल्यो हदबद। मन होइ दै बेच्या ठौर कोइ भयाले अर्खी, के हुन्थ्यो उत्तर दिय स्वाइनी बोली झर्की। कि बोलन्थ्या मुख बुझो तन धनी पुत्तर, स्वाइनीको सवाल सुणी भया निरुत्तर, स्वाइनीको सवाल सुणी भया निरुत्तर। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। हुक्का चिलिमको आजको श्रृङ्खला सुण्नैकीलाई रेडियो खोली बस्दिया हुनाले चिउणाइकी बलाइ छ रे भौत भौत धन्यवाद छ। 8:40 सम्म आज लगै सँगै बस्दिया बिन्ती लगै छ। देउडा साहित्य रतन लक्ष्मी पन्तजीको रचना पढ्या रे आजको कार्यक्रमको दार उगाड्या। अजयमेरु गाउँपालिका देवल दिव्यपुर झिङ्नी डडेलधुरा पहाडको घर, भीमदत्त नगरपालिका 6 ऐठपुर कञ्चनपुर अच्याल माल बसान, घमण्डी पुत्तर भया निरुत्तर शीर्षकमी यो कथा सुणाइबर एक सन्देश लेखिराइथ्यो। भौत भौत धन्यवाद देउडा साहित्य रतन लक्ष्मी पन्तजीलाई, खुबै निको रचना हुक्का चिलिमलाई पठाइबर सहयोग गर्दिया हुनाले भौत भौत धन्यवाद छ। आज लगै रेडियो महाकाली एफएम 96.2 मेगाहर्ज कञ्चनपुरका सँगसँगै रेडियो युनिटी 92.2 मेगाहर्ज डडेलधुरा, रेडियो सुदूर संचार 106.5 मेगाहर्ज बेलौरी, नयाँ नेपाल एफएम 104.5 मेगाहर्ज दार्चुला रे रेडियो मालिकार्जुन एफएम 107.2 मेगाहर्ज दार्चुला बठे 12 लाखै लगै बर्ती श्रोता मित्र छन् हुक्का चिलिम सुण्नैकीलाई बसेका। रे युट्युब बठे लगै देश परदेशमी भएका सुदूरपश्चिमेली मित्र जो देउडा साहित्य निको मान्नाहन्, जो देउडा गीत निको मान्नाहन्, जो हमरी भाषा निको मान्नाहन्, उन लगै देश परदेशका कुना कुना भैबर लगै हुक्का चिलिमलाई युट्युब बठे सुन्नार्या हुनान। 8:40 सम्म कुरडी अरला, एक गीत सुन्ला रे बाँकी देउडा साहित्यकार मित्रका साहित्यिक रचना सुणाउला। वरिष्ठ देउडा साहित्यकार सुरेश चन्द ठकुरी सहयात्रीजीले भ्रष्टाचार शीर्षक राखिबर एक रचना लेखिराइछ। पञ्चेश्वर गाउँपालिका 5 जेबलकट्या बिसौना सोराड बैतडीको जरमथलो, अच्याल दक्षिण भारत महाराष्ट्र पुनामी छन् रे वैबठे जय हौ जननी मेरी सम्झना छ बर्ती, धनलोभी सत्ताका भोगी नेपालकी धरती। कि कली बौलिन लागि कि मति बिगडी, चड्क्या घाम लाग्याको लाग्यै नेताका टिङडी। भ्रष्टाचारकी रोपाइँ पडी मल हाल्यो धनको, कोइ चेला उत्ताउला भया आफ्नाइ चाण्नु मनको। काइँ खायो सिमाना बेची, काइँ खायो लुटेर, न्यायमा प्रलय आयो भाइ बिना फुटेर। रक्तकी चेडानी पियो कपुना चोटका, आँसुले स्नान गर्यो मतिले खोटका। गरिखान्या भोगलै मर्या चेलानकी ऐसै छ, कसैकी ढल्कना सूर्य तात्ताती बैसै छ। आजभोल निसुरी होइगै बुद्ध जन्म्याइ धरती, पैसामा धर्मको किस्ता सौदा पस्या बर्ती। नै त तेरो नै त मेरो भाग लैग्यो अर्खाले, न्यायका छातीमा छुरा कि पायो पुर्खाले। संघीय नेपाल मेरो दाग लाग्यो माटीमा, ढल्किया चन्द र सूर्य ठन्नी भई छातीमा। करोडौंको बजेट आउँछ, अरबौंको ऋण छ, थन्किया विकासका बाटा नै भोग नै निन छ। बिरामी ओखतो नाइथी, गरिब धन नाइथी, स्रोत छ साधन नाइथी, गरिखान्या मन नाइथी। डिग्रीवाला स्कुल छन्, सरकारी बन्द भ्या, गाउँ गाउँमै सडक पुग्या, सवारी मन्द भ्या। पर्सेन्ट कमिसन खान्या यै देशको रीत, भोकमरी संस्कार भयो धन बिनाको जित। युवा शक्ति खाडी देश जहाज चड्डामा, कमाई मुक्ति एजेन्टकी बकस भद्दामा।
2 रुप्या दबाईकी गोली काइँ 20 15, नैथिन स्वास्थ्यको सेवा पुयाउँछे चन्नर। पैसाकी महँगाई बटी वाइमाइ खाना घुस, गरिबका पसिनामा राहु केतु सुस। कर्छली नाकामा उसोइ खल्ती भराभर, हुने कला जाने कला इसी मारामार। जाँ झानौ भ्रष्टै छ खेती उब्जनी फसल, जनतामा सद्बुद्धि नाइथी नेतामा असल। शासक कुशल नाइथी भ्रष्टको जडो छ, ड्याली कन्सी औगा लाग्यो लुटको गडो छ। जनताका महँगा आँसु कानुनका खोल, पैसामा बेचिन लाग्यो ममताको लै मोल, पैसामा बेचिन लाग्यो ममताको लै मोल। भ्रष्टाचार शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार सुरेश चन्द ठकुरी सहयात्रीजीको रचना थ्यो। पञ्चेश्वर गाउँपालिका 5 जेबलकट्या बिसौना सोराड बैतडीको जरमथलो, दक्षिण भारत महाराष्ट्र पुना बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद सुरेश चन्द ठकुरी सहयात्रीजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गर्दिया हुनाले। अच्याल ब्या अद्दाइ जति असजि छ, ब्या अर्यापछा घरमणिकी सरसफाइ रे सामान मिलाउनाकी झिक बर्ती असजि छ। तबै त अच्याल मान्स ब्या पार्टी हलमी अद्दार्यान। ब्या सकियो, आफ्ना घर गयो। जमाना अन्सारको सुविधा दिन्या उद्देश्य लिबर ऐँठपुर इन्टरनेसनल स्कुल जान्या बाटामी खुलिरैछ मुमताज वेडिङ बेल्स। स्वादिष्ट खाना बनाउन्या कारिगर, सेवा रे सत्कार दिन्या कामदारको सुविधा, 1500 हैलै बर्ती मान्स अट्ट्या ठाउँ, मोटरसाइकल, कार, जीपकीलाई पार्किङको सुविधा, मनै लोभ्याउन्या वातावरण भएको महेन्द्रनगरको उत्कृष्ट पार्टी हल, मुमताज वेडिङ बेल्स। मुमताज वेडिङ बेल्स। सम्पर्क मोबाइल 9848727777, 9848727777। वरिष्ठ देउडा साहित्यकार मानबहादुर बोहराजीले अमरगढी नगरपालिका 7 सल्लागाउँ पोखरा डडेलधुराको जरमथलो, अच्याल दक्षिण भारत कर्नाटक बिजापुरमी छन् रे उइँ बठै म सोच्चो मुणाइ बञ्चरो घुणाइ शीर्षक राखबर एक रचना लेखिराइछ। सरिप सोझा नेपालीखी गरिब भणन्छै, सड्या सामान पठाई दैनिक करोडौँ गणन्छै। काँ बेच्च्या है सड्या साग, काँ ड्यामेज लत्ता, नेपाल नभ्या क्या खान्या है, नाइथि कि था पत्ता। नेपालीको कमाइ खान्छै, नेपालै हेपन्छै, कैलै पूर्व कैलै पश्चिम, सीमा क्याइ चेपन्छै। मुखमा राम राम बगल छुरा, छिमेकीको कुरा, ठुला देश अमिर सरकार, काम तेरा बुरा। गरिब भ्यालै दिनै लाछन् करोडौँ दैनिक, तेरो देशको रक्षा अद्द्या वीर गोर्खा सैनिक। पाकिस्तान, चीन, अमेरिका, श्रीलंका विरोधी, सबैको दुश्मन बनी क्या पाउन्या है मोदी। शान्त देश नेपाल मोदी अशान्ति फैलाइजन, इतिहासको पाना पल्टाई एक फेर हेरिहाल पन। अंग्रेज बठाई तेरो देश नेपाली बचाउन्या, बिसरेकी भुलिबरो है दुश्मनलाई रचाउन्या। सीता जन्मी नेपालमै सत्यताकी खानी, नेपालसित बैर दाछै काँ है खाने पानी। रावण भई आया है कि मोदी कलिकाल, छिमेकीको भाग मास्या कसो तेरो चाल। छिमेकी भई जाणिने कि वीर गोर्खाली कसा, मुखले रोटबेटी चल्या काम तेरा तसा। ज्यान दिना नेपाली वीर तेरो देश बचाउनाइ, तु लागिरैछै नेपालका सिमाना पचाउनाइ। नेपाल त किडा मिलै देशभक्ति रैछ, भणी गैथ्या अंग्रेज मोदी तेरी होस काँ गैछ। छनाइ छन उनै किडा आजलै नेपाल बस्या, शान्त रन्दे बौल्याइ जन बिगडै जन तस्या। विशाल छ देश तेरो अरबौँ छन् जनता, कस्याँ खान्ना तिन बिचारा तेरा तसा धन्दा। म मुणाइ बन्चरो घुणाइ के हुन् तसा कुरा, कालापानी लिपुलेक हाम्रै लिम्प्या धुरा। कालापानी भारत नक्सा हाली कैलाई सोधी, नेपालका नेताइ बात जान्या रैछै मोदी। देशै होस कसैलाई नै कुर्ची न्युति लड्डा, आपत पड्या दुश्मनैका शरण जाइपड्डा। भुँडी भरुवा नेपाला नेता देशै क्या माणुन, सीमा बेची कब्जाइ खान्या जनता क्या जाणुन। देश किया जान्नानु कि काँ छ नेताउ होस, देशभक्तिकी तमलाई नेताउ कब आली जोस। भारतलाई बचाउन्या नेपाल अंग्रेजसित लडी, सुन्दर नेपाल बुरी नजर मोदी कस्याँ पडी। तोडिदे मित्रता आब नेपालसितको, फिर्ता अर नेपालका सीमा पाइलो चाल रितको। मिल्ल जाण्या वीर गोर्खाली निस्वार्थ ज्यान दिन्या, घमण्डीको विनाश अरी मूर्खलाई ज्ञान दिन्या। सुन्दरसँगै सत्यता छ सीता जन्म्या थलो, कालापानी बिसर मोदी भारतैको भलो, कालापानी बिसर मोदी भारतैको भलो। म सोच्चु मुणाइ बन्चरो घुणाइ शीर्षक राखबर दक्षिण भारत कर्नाटक बिजापुर बठे वरिष्ठ देउडा साहित्यकार मानबहादुर बोहराजीको रचना थ्यो। अमरगढी नगरपालिका 7 सल्लागाउँ पोखरा डडेलधुराको जरमथलो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार मानबहादुर बोहराजीलाई। वरिष्ठ देउडा साहित्यकार महेश बडुजीले हरियाणा सिरसा भारत बठे एक रचना लेखिराइछ हुक्का चिलिमकीलाई भणबर। मेलौली नगरपालिका 2 दुर्गास्थान स्याडी पुजारा गाउँ बैतडीको जरमथलो। छन्दको रैछ। परदेशी दिन तिद्दाकी रिन घरबार छाड्डु छ, बिमार दुःख नखोजी सुख जिन्दगी काट्टु छ। इजा रे बुवा मनकी सुवा चेला रे चेली त, नौकरी गद्दु पराया देश तनरी बेली त। साहुको ऋण कलेजा छिन तिद्दु छ तिद्दु छ, सुखका सपना सुद्वै हुन् जपना दुखैमा हिट्टु छ। काजबार छाडी बसनु खाडी रोइदिन काटनु, पसिना खुन जिन्दगीभरि पैसैमा साटनु। सलेना दुत्या मेलौली जाँत भट्टाड गोराकी, सम्झेर मात्रै दिन गया इजु अभागी छोराकी। यै पालि पन आयैन घर काजबार बाइगया, मिलेन छुट्टी दे जाँत छुट्या भौतै साल भइगया। माघीकी पन आयै त छैन बिसुकी सोचार्यौं, दिन महिना गणी पराया देश जिन्दगी घोचार्यौं। जन बास्यै न्याउली चैतका मैना बाँझका रुखमा, सम्झना आलो जन रोया इजु काजबारका मुखमा। कुहुँ रे कुहुँ न्याहु रे न्याहु चैतका मैनाइ त, बासली न्याउली फुलली प्याउली सम्राडी लैनाइ त। उइराइलो लाग्दो चैतको मैना रंगिलो माघ छ, कि गरौँ इजु सम्झेर मेरा परदेशै भाग छ। सम्झना बर्ती जन्म्याकी धरती उइ मेरी स्याडीलाई, मुटुका माझ सम्झना खास मनकी प्यारीलाई।
फर्केर आउँला, हाँसेर रौँला, जन्म्याकी थातमा, रमाउँला सँगै हाँसेर सदाइँ गोरा रे जाँतमा। झन रोयै प्यारी ढालेर आँसु मन पन बुझायै, काज रे बार आँसुकी धार आँखी जन रुझायै। काज रे बार आँसुकी धार आँखी जन रुझायै।
वरिष्ठ देउडा साहित्यकार महेश बडुजीको रचना थ्यो। हरियाणा सिरसा भारत बठे यो छन्दमी लेखिराइथ्यो। मेलौली नगरपालिका 2 दुर्गास्थान स्याडी पुजारा गाउँ बैतडीको जरमथलो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार महेश बडुजीलाई, छन्दको खुबै निको रचनाकीलाई बहुत बहुत धन्यवाद छ।
मेरो त कर्मै खोटो, मेरा बुढा त 12 इन्चकी साइकल समाइबर पारे बनबासा गया, पेलो बर्ती रातो कम भया झिङलो स्वेटर ल्याइबर आया। मैसिरै किन जाडी थाम्दो रे पुसै कस्याँ थामलो। नगरकी स्वानिन त महेन्द्रनगर मदन चोक लाइ जान्छिन्, न्यू भुवनेश्वरी बठे दडदडाना नेपाली स्वेटर ल्याइबर आउँछिन्, कोला कोला।
तात्ताता नेपाली स्वेटर, चाइनिज नेपाली पस्मिना सौल, कडाइवाला सौल, उलनकी कुर्ती रे प्लाजो, गरम सुट सुरुवालको कपडा, रेडिमेड चोलो, पाल्पाली ढाकाको कपडा खुबै निका आइरैछन्। गयो, हेर्यो, नगद रुप्या हाल्लो, मन पडेल किन्यो, नपडेल रन्दियो। न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। यो व्यापारिक बढाउलो थ्यो। पुर्चुणी नगरपालिका 10 महरा गाउँ मौके ढुङ्गा बैतडी बठे कृष्णबहादुर महराजीले एक रचना लेखिराइछ, तु भई गंगाको जल मुसाउनको भेला शीर्षकमी के लेख्या रैछ। आइगयै चिलिमका बाटा 8:05की रात, खोल्दे म हुक्काकी नली ओम गुरुका साथ। तु भयै पिपल डाली बसन म आउँला, धूपमी शीतल दियै पिर्ती बोट लाउँला। तुइ भयै कुन्जीको फूल म भयले काँडा, रोशनी बनेर आयै घाम झोल्कन्या डाँडा। जन भयै समुद्र छाल तैरुला कसेरी, जन भयै काँडाकी झिल पैरुला कसेरी। तुइ भयै बारमास्या मूल तिर्खा मेटनाकी, जन आयै सपनी माझ हिय रेटनाकी। साउनकी जुनकिडी बन्यै चमक्क जलिरे, तु भयै देडाको बातो रुकरुक बलिरे। भरियाको कलश भयै शोभा बढाइराख्यै, लक्ष्मीकी अवतार भयै कृति चढाइराख्यै। 32 लक्षणी भयै सबकी पियारी, हृदय अटल बनाऊ मनलाई सियारी। तैरन्या नाउ बनी रयै गंगा वारी छाल, तरुला गंगाकी पार फुगाइदियै जाल। काँ गयो कोइलीको जसो वचन सुणु लाग्दे, काँ गयो बसन्त्या जसो ऋतु निन भोक भाग्दे। काँ गयो मुरली धुन कानै रैग्या रनका, काँ गई कुन्जीका फूल कुडा रैग्या मनका। आइझौला डुलना तेरा प्रीतिका फूलभाडी, फुलेर ढकमक्क भयै हियका अगाडि। औंली अङउठी बन्यै शिरफूल शिरकी, शुभकामना तोलाई दिया यै मेरा तिरकी। तु भयै गंगाकी जल मुसाउनको भेल, है भणी सैदेउला क्यारु भावी जिउका खेल, है भणी सैदेउला क्यारु भावी जिउका खेल। तुइ भए गंगाको जल मुसाउनको भेल, कृष्णबहादुर महराजीको रचना थ्यो। पुर्चुणी नगरपालिका 10 महरा गाउँ मौके ढुङ्गा बैतडी बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद कृष्णबहादुर महराजीलाई, हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गर्दिया हुनाले। वरिष्ठ देउडा साहित्यकार पूर्व शिक्षक जयराज पन्तजीको एक धन्यवाद शीर्षकको रचना छ। भागेश्वर गाउँपालिका 4 बगरकोट डडेलधुरा बठे लेखिराइछ। उनले रचनालाई फोटो खिचबर फोटो पठाइराइछ, तै फोटो स्पष्ट धेकिया आथिन अक्षर, काइँखी म गलत लगै पढिसक्दौ, इसो मिलाइबर सुण्दिया। एकै गाउँका एकै नाउँका दुई कका भतिजा 60 सम्म पढाइबर निवृत्त भयाका। दुयै एकै कुल जन्म्या जातमा एक भया, चिलिमैका परताप भाव पोख्द पाया। भतिजा सासर्यौ तम 17 वर्ष जेठा, नथगौ साहित्य कलम दीर्घजीवी भया। साइनका भतिजा भ्यालै अग्रज तम हौ, पण्डित शिवदत्त पन्त भाइ बिना दुयै हौ। नाम कर कृष्णकान्त कोश उत्तम बम, चिलिमका खेलाडी साइबौ पछ्याण्याका तम। जति छौ सयाना और यै खेला खेलाडी, युवा ज्वान आगा पछा धन्य फूलका भाडी। ज्वान बुढा मुल्या मुली महिलासँगै खेली, गुड्काउन्या हुक्का र चिलिम थामी एकै नली। हुक्का चिलिम अनमोल हौसियाको खेल, भाग्यमानी श्रोता स्रष्टा पस्या तेरी कोल। धन्य हो भतिजा शास्त्रीउ, धन्य तम्रो छवि, इमानदारी होइ पढाया असीग्राम मावि। उच्च छवि राखीबर तम बस्या रूपाल, काइँ बठै पढ्यानु पछा सान रे सवाल। नौकरी सकबर साइबौ तम बसिया माल, गात ताजो धिनाली छ कि कसा हालचाल। देउडा लै हजारी तम्रा आखर मिल्याका, झ्याउर्या छन्दो रचना झिक आखर सिल्याका। सबैतिर समेट्याको निको छाँट काँट, बड्डी रौ कलमकी चाल भौतै धन्यवाद। 22 पैठ अर्को रचना राजमती बिष्ट, तमरी बलाइ बैनाउ रचिराइथ्या शिष्ट। सुदूरकी संस्कृति धर्म कर्मै बात, दिदी बैना दिखिराइथ्या सन्देशका साथ। धर्म कर्म कस्याँ गद्दु महिलानकी बात, चलिरौ कलम तम्री भौतै धन्यवाद। काँ पुगी चिलिम चढी नजर पुर्याइ राख्द्या, सुधारकी कभै कभै सुझावकी पर्खद्या। 22को रचना सुण्या कृष्णकान्त मित्र, स्रष्टा कोइ जन छाडौ भाव थ्यो मितर। तम लगै शुभचिन्तक धन्य कृष्णकान्त, चिलिम भद्दिरौ कलम हार्दिक धन्यवाद। 12 वर्ष एका भक्त धन्य हो साहस, बाँचिरया पलुइरया ओम बाबु प्रकाश। एक चित्त एका भक्त यो लगै इतिहास, ओ हजारी ओझा तमलै झिकै धन्यवाद। हुक्का भद्दाई स्रष्टानकी कलम हात हात, ओ हजार्यौ एकमुष्ट सबलाई धन्यवाद। हुक्का रे चिलिमका चिन्तक श्रोता हुन खास, भित्री मनले सबैलाई दिनौ धन्यवाद, भित्री मनले सबैलाई दिनौ धन्यवाद। वरिष्ठ देउडा साहित्यकार पूर्व शिक्षक जयराज पन्तजीले धन्यवाद शीर्षकमी भागेश्वर गाउँपालिका 4 बगरकोट डडेलधुरा बठै लेखिराइथ्यो रचना। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार जयराज पन्तजीलाई। शिवनाथ गाउँपालिका 4 बैतडी कुङ्गे फाँटा बठै सुन्दर दत्त भट्ट भगतजीको एक रचना छ। इजा बुवा जन गर हेला पछा खाला केला शीर्षकमी लेखिराइछ। सबै ठुला इजा बुवा हुन्, नाइ गद्दु हो हेला, इजा बुवा दुःख दिया सुख कसेरी होला। न्या होइग्यो विदेशको सिको, विदेशैको सान, छाडिहाल्यो न्या सबैले इजा बुवा मान। विदेशैको सिको लाग्या आफ्नो देश क्या भुली, अर्खा सिकायाका मान्स सान गद्दान ठुली। पैल्ली त आफूले हो जान्नु, पोइ भण्याको मान्नु, इजा बुवा देउता भणी सबैले हो जान्नु। कोइ विदेशको सिको गद्दा, कोइ याँ है थप्यो, पापका पोटला बाद्या धर्म सबै नास्यो। जन्म दिन्या इजा बुवा वृद्धाश्रम ताड्या, उनै समाजमा बसी मिठा गफ छाड्या। संसारमी सबै ठुला इजा बुवा हुन, कत्तिका निर्गुणी भया दुख दिन पस्याइन। मातृभूमि इजा बुवा यिनैलाई हो मान्नु, आफूले गर्याका कर्म आफैले हो जान्नु। नेपाल इजु लुटिन्नाछे लुटिन दिन्ना र्यान, आफ्नी कुर्चीका प्यारा सबै बसिर्यान। एकता हुनो आफ्ना देश निको थिचो मिचो, क्याइ सबै लुटेर खाना क्याइकी हुनो इसो। आफ्ना देश लुट्ट पस्या आपसमी फुटबरे, मौका पायो दुश्मनले खाइलिन्छ लुटबरे। केही सराप इजुका लाग्या, केही त लागि मती, हुन पसिगै नेपालमा आब नथाइ सक्दा जति। पुजी गयो नेपालमी यो पागला पानी, होसफाम उडी गई सबैकी इसैकी छ खानी। इजा बुवा क्याकी भुल्ला होसमा भयाले, थोक्की त होसमा हुना यैलाई नखायाले, थोक्की त होसमा हुना यैलाई नखायाले। शिवनाथ गाउँपालिका 4 बैतडी कुङ्गे फाँटा बठे सुन्दर दत्त भट्ट भगतजीको रचना थ्यो। आजको कार्यक्रमको समय त बिल्कुलै सकिया रहेछ, बिदाबारी माग्दाउ। भोल 8:05 मी भेट्ला। ऐल भणे छुट्टियौँ। नमस्कार।